मेरो नाम आदित्य राई। म 14 वर्षको भएँ। मलाई यस्तो सानो उमेरमै बोन म्यारो भन्ने क्यान्सर लागेको छ। मेरो ठुलो डाक्टर बन्ने इच्छा पुरा नहोला जस्तो छ। प्लिज हजुरहरूले सहयोग गरिदिनु होला। देश विदेशमा भएका दिदीबहिनी, दाजुभाइ तथा आमा बुवा हजुरहरू सबैलाई बिन्ती छ मेरो।
नमस्कार, मेरो नाम मनमाया राई, मेरो बाबु आदित्य राई। उसलाई चाहिँ अहिले बोन म्यारो क्यान्सर जस्तो डरलाग्दो रोग लागिरहेको छ। यसैले गर्दा उसको सपना पनि ठुलो डाक्टर बन्ने सपना थियो। पढ्ने क्रममा स्कुलहरू पनि सबै बन्द भइसकेको छ उसको। देश विदेशमा हुनुभएको दिदीबहिनी, दाजुभाइ जति पनि हुनुहुन्छ, मेरो बाबुको सपना पुरा गरिदिनलाई सहयोग गरिदिनु होला।
तपाईँको छोरा यसरी तडपेर बसिरहेको देख्दाखेरि तपाईँलाई घरिघरि मनबाट भक्कानेर आउँछ, रुन मन लाग्छ छोराको अवस्था देख्दा?
हजुर, लाग्छ। अब उसको सामु चाहिँ अलिकति रुन सक्दिनँ, उसलाई नि गाह्रो हुन्छ नि त त्यो टाइममा। त्यही भएर उसको सामु चाहिँ म रुन सक्दिनँ। अब कहिलेकाहीँ हुन्छ नि, बाथरुमतिर गएर धारा खोलेर रुने।
पैसा हुनेलाई होइन चैन, पैसा नहुनेलाई दुःख है।
हजुर, एकदमै गाह्रो, एकदमै गाह्रो हुने रहेछ पैसा नहुँदाखेरि चाहिँ। अब भनेको टाइममा उपचार गर्न सकिएको छैन अझै पनि।
यतिखेर साह्रै नै दुःखको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। साँच्चै नै भन्नुपर्दा मानिसको जीवनमा यस्तो यस्तो दिन पनि आउँदो रहेछ। आज एउटा साँच्चै नै प्रतिनिधि पात्र भनेर चाहिँ हामीले एकजना सानो बाबुलाई लिएर आएका छौँ। अर्थात् हेर्दाखेरि सानो 14 वर्षको भर्खरको जीवन भर्खर उहाँको सुरुवात मात्रै भएको छ, तर विडम्बना भगवान्ले पनि कस्तो विडम्बना गरिरहेको छ कि यति ठुलो समस्या पारिरहेको छ। बोन म्यारो क्यान्सर जस्तो एउटा प्राणघातक रोगको चाहिँ उपचारको लागि यतिखेर उहाँहरू ठाउँ ठाउँमा कुदिराख्नु भएको छ र काठमाडौँमा पनि आइसक्नु भएको छ उहाँ। यतिखेर आज भर्खरै उहाँ आउनु भएको छ र आज हामीले यही विषयमा थोरै उहाँहरूसँग कुराकानी गर्नेछौँ। यो भिडियो नितान्त उहाँहरूको सहयोगको लागि हामीले अपिल गर्दैछौँ। 90 लाख रुपियाँ चाहिँ लाग्ने भनेर चाहिँ डक्टरले भनेको छ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ उपचारको लागि त्यो पनि। र यही विषयमा कुराकानी गर्नेछौँ। यहाँहरूलाई नमस्ते।
हजुर नमस्ते।
बाबुको नाम के हो?
मेरो नाम आदित्य राई।
आदित्य राई। तपाईँको?
मेरो मनमाया राई।
यो तपाईँको छोरा हुनुहुन्छ होइन उहाँ चाहिँ?
हजुर, मेरो छोरा।
कति वर्ष पुग्नुभयो?
14 वर्ष।
यो बोन म्यारो क्यान्सर भनेको चाहिँ कहिलेबाट थाहा भयो तपाईँलाई खास?
3 महिना भयो भनौँ। हजुर, अनि उपचारको क्रममा उपचार यही बालकान्ति हस्पिटलमा भइरहेको थियो। उहाँदेखि फेरि पहिलो साइकल सिद्धिएर दोस्रो बोन म्यारो गर्दाखेरि चाहिँ यहाँ नहुने भन्ने डक्टरहरूले भन्नुभएको कारणले गर्दा अहिले अब तत्कालै लगभग 15 दिन भइसक्यो। उहाँहरूले भन्नुभएको चाँडै, अलिक चाँडै दिल्ली लैजानुहोस्, यहाँ सम्भव छैन भन्नुभएको। तर हामी चाहिँ अलिकति पैसाको अभावले गर्दाखेरि उहाँ लान सकेको छैनौँ। एकदम ठुलो रकम 90 लाख भनेको हाम्रो लागि एकदमै ठुलो रकम हो। हामी यो रकम अब सक्दैनौँ। अब जति थियो हामीसँग, हामीले हाम्रो क्षमताले भ्याउनेसम्म हामीले खर्च गरिसक्यौँ र अहिले गरी पनि राखेको छौँ।
अहिलेसम्म कति जति खर्च भइसक्यो उहाँको लागि?
अहिलेसम्म लगभग 5 क्रस नै भइसक्यो।
5 लाखभन्दा ज्यादा भइसक्यो।
हजुर।
उहाँको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा अहिले बाहिर हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ।
हजुर।
के गर्नुहुन्छ उहाँले?
बाबा त्यही सानोतिनो काम नै हो। हजुर, अनि उहाँले पनि अब सक्ने उहाँदेखि गरिराख्नु भएको छ र हामी चाहिँ एकदमै नसक्ने अवस्थै भयो।
कुन देशमा हुनुहुन्छ?
उता कतार हुनुहुन्छ।
ए, कतारमा हुनुहुन्छ। दोहा कतारमा काम गर्दै हुनुहुन्छ। दर्शकवृन्द, वैदेशिक रोजगारीको लागि विदेश जानुभएको रहेछ उहाँको श्रीमान, सानो बाबुको चाहिँ बुवा होइन। अब कतारमा रहनुहुने जति पनि हाम्रो सङ्घ संस्थाहरूलाई पनि हामी विशेष अपिल गर्न चाहन्छौँ, तपाईँ जहाँ बस्नु भएको छ त्यहीँनिर उहाँ पनि काम गर्दै हुनुहुँदो रहेछ कतारमा। उहाँको नाम के पो हो?
उहाँको नाम शिवकुमार।
शिवकुमार राई। अब सुरुमा चाहिँ यो बाबुले कस्तो खालके के गर्थ्यो, कसरी दुख्यो भन्थ्यो कि के भन्थ्यो खास सुरुमा?
सुरुमा उसको हात खुट्टाहरू दुख्ने भयो। हात खुट्टाहरू दुख्ने क्रममा हामीले यहाँ चाबेलको मेडिकेयरमा लग्यौँ। उहाँ लगेर उहाँ के अब उहाँले के भन्नुभयो भने डक्टरले अलिकति क्याल्सियमहरूको कम भयो भने बढ्दो उमेरमा क्याल्सियमहरू कम भयो भने नि यो हात खुट्टाहरू जोर्नीहरू दुख्ने गर्छ, त्यसैले क्याल्सियमहरू चेक गरौँ भनेर उहाँ क्याल्सियम बाथहरू चेक गर्यो। सबै नर्मल भएको कारणले गर्दा ज्वरो नि थियो त्यो बेला, ज्वरो भमिट आउने, ज्वरोहरू पनि ठिक भयो। बिचमा फेरि ज्वरो आउने जाने आउने जाने क्रम भमिटिङ भएको भए अनि बच्चा एकदमै सेतो पहेँलो हुँदै गयो। अनि उहाँबाट अनि हामीलाई उता फेरि त्यसपछि हामीले हेल्पिङ ह्यान्ड लग्यौँ। एकदम दसैँको टाइम थियो, डक्टरहरू कहिले नभेटिने कहिले के यस्तै कारणले गर्दाखेरि अलिक लम्बियो पनि। यसै क्रममा हेल्पिङबाट चाहिँ उहाँहरूले भन्नुभयो एकपल्ट टिचिङ लगेर जानुहोस्। टिचिङ लगेर गयो। टिचिङमा सबै जे चेक भयो, उसको इको सबै भिडियो एक्सरे सबै गर्दा पनि सबै नर्मल आएको कारणले गर्दा उहाँहरूको डक्टर उहाँबाट डक्टरले के सल्लाह दिनुभयो भने एकचोटि बोन म्यारो चेक गरेर हेरौँ भन्ने क्रममा चाहिँ उसलाई क्यान्सर भएको भनेर त्यहीँबाट प्रमाणित भयो। र उहाँहरूले लगभग टिचिङको 10 दिन बसाइ बापत उहाँले फेरि यता बालकान्ति क्यान्सर हस्पिटलमा पठाइदिनु भयो र वहीँ ट्रिटमेन्ट भइरहेको हो, आजसम्म भइरहेको पनि छ। र हुने क्रममा चाहिँ अलिकति दोस्रो रिपोर्ट चाहिँ नराम्रो आएको कारणले गर्दा डक्टरहरूले भनिसक्नुभयो कि अब यहाँ सम्भव छैन, उसको दिल्ली लैजाऊ भन्नुभएको छ। त्यही दिल्ली लानलाई एकदम ठुलो रकम लाग्ने भएर हजुर।
डाक्टर साहबहरूले कति जति रकम तपाईँहरूले राख्दा हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ?
उहाँहरूले भन्नुभएको छ त्यही 50 आइसी।
50 लाख आइसी।
हजुर।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
बाबु एकजनै हो।
एकजना छोरा। बाबुको गाला अलिकति सुन्निएको जस्तो लाग्छ हो, तिमीलाई गालामा समस्या हुन्छ?
होइन, यो अलिक यो दबाईले गर्दाखेरि सुनेको, यो अलिक गाला र पेट सुन्ने।
तिमीलाई दुख्नु चाहिँ कहाँ दुख्छ खास यस्तो?
दुख्नु चाहिँ ज्यादा त्यो शरीर ज्यादा हिँड्यो भने दुख्ने, सास फेर्न अलिक गाह्रो नै त्यस्तो हुन्छ।
एकदमै सहनै नसक्ने गरी पीडा छटपट हुन्छ त्यस्तो?
त्यस्तो त हुँदैन।
पहिला चाहिँ एकदमै भएको थियो। योभन्दा लगभग 3 महिना अगाडि चाहिँ एकदमै ज्वरोहरू आइराख्ने, भमिटिङ भइराख्ने, उठाउनु सुताउनै भन्ने अवस्था थियो उसको। त्यो बेला चाहिँ अब अहिले चाहिँ त्यस्तो सुताउनु उठाउनु पनि टाइम टाइममा त पर्छ अलिकति। अहिले चाहिँ त्यो गाला र पेट सुन्निएको समस्या भइरहेको उसलाई चाहिँ, त्यही भएर डक्टरहरूले अलिक चाँडै यहाँ धेरै नभएर अलिक चाँडै लैजानु भन्नुभएको छ। भन्ने क्रममा अलिकति त्यो पैसा आर्थिक अवस्थाको कमीले गर्दा नि लान सकेको छैनौँ।
तपाईँको छोरा तपाईँले जन्म दिनुभयो, माया गरेर सानोबाट ठुलो होला राम्रो होला भनेर तपाईँले त्यत्रो दुःख गर्नुभयो होइन? त्यो रिपोर्ट आयो नि जुन क्यान्सरको बोन म्यारो सम्बन्धीको क्यान्सरको रिपोर्ट आएपछि तपाईँको मनमा के भयो? तपाईँ एउटा आमा हुनुहुन्छ, आमाको तर्फबाट सोच्दाखेरि यसलाई कसरी हेर्नुभयो त्यो बेलामा?
त्यो बेलामा त एकदमै गाह्रो भएको थियो। अनि अब क्यान्सर जस्तो एक त अब सुन्दा पनि एकदम डरलाग्दो रोग हो नि त, अनि एकदमै डर लाग्यो त्यो टाइममा त। अब के भइरहेको छ मेरो, के गर्ने कसो गर्ने भन्ने केही नै मलाई थाहा नै थिएन। एकदम बेहोस तरिकामै थिएँ म। त्यहाँबाट जसो तसो कान्ति लिएर आइयो। उहाँ पनि अब डक्टरहरूले काउन्सिलिङ गर्नुभयो, अब ठिक हुन्छ भनेर एउटा अब ठिक हुन्छ सन्चो हुन्छ भनेर थोरै अलिकति आश बढेको थियो। फेरि त्यसै क्रममा अलिकति रिपोर्ट राम्रो नआएको कारणले गर्दा फेरि बाहिर जानुपर्ने अवस्था।
भगवान्तिर चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
लाग्छ, विश्वास लाग्छ। उहाँ अब हुनुहुन्छ होला हाम्रो लागि पनि, मेरो बाबुलाई के हुन दिँदैन होला जस्तो चाहिँ लाग्छ मलाई पनि।
तपाईँको छोरा यसरी तडपेर बसिरहेको देख्दाखेरि तपाईँलाई घरिघरि मनबाट भक्कानेर आउँछ, रुन मन लाग्छ छोराको अवस्था देख्दा?
हजुर लाग्छ। अब उसको सामु चाहिँ अलिकति रुन सक्दिनँ, उसलाई पनि गाह्रो हुन्छ नि त त्यो टाइममा, त्यही भएर उसको सामु चाहिँ म रुन सक्दिनँ। अब कहिलेकाहीँ हुन्छ नि बाथरुमतिर गएर धारा खोलेर रुने यस्तो चाहिँ भइरहेको छ, यस्तो चाहिँ गर्छु। अब उसलाई पनि गाह्रो हुन्छ नि त हामी रोएको देखेपछि, त्यही कारणले गर्दाखेरि हुन्छ त्यस्तो। अब एकान्तमा गएर रुने, बाथरुमतिर गएर धारा खोलेर रुने, यो त हजुर हुन्छ।
श्रीमानले के भन्नुहुन्छ यो बेलामा? अब नरुनु, भगवान् छन् होइन, मनलाई सम्हाल्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब हजुर त्यही हो, अब म त साथमा छैन, अब तिमीहरू छौ, अब गर्नुपर्छ, बचाउनुपर्छ भन्नुहुन्छ।
तपाईँले यो अवस्थासम्म आइपुग्दा आज यो समयमा छोराको अवस्था यो देख्दा होइन, जीवनलाई कसरी हेर्नुहुन्छ? जीवन के रहेछ जस्तो लाग्यो? पैसा हुनेलाई होइन चैन, पैसा नहुनेलाई दुःख है।
हजुर, एकदमै गाह्रो, एकदमै गाह्रो हुने रहेछ पैसा नहुँदाखेरि चाहिँ। अब भनेको टाइममा उपचार गर्न सकिएको छैन अझै पनि। अब धेरै भइसक्यो, 15 दिन नै भइसक्यो नि त। यो त एकदमै अब त्यस्तो केयरलेसै भएको जस्तो, अब त्यो आफ्नो आर्थिक अवस्थाकै कारणले गर्दै यस्तो भइरहेको छ। सही टाइममा उपचार गर्न सकेको छैन, बा के भयो कि बा गाह्रो हुने कि, त्यस्तो एकदमै डर त हुन्छ। त्यही हो अब सही टाइम।
राति सुत्ने बेलामा बाबुको अवस्था के हुन्छ? जस्तो छटपटिने त्यस्तो के गर्छ सुत्ने बेलामा?
हजुर, एकदम छटपटिन्छ नि, छटपटिन्छ, आवाजहरू दिन्छ, अनि छटपटिने हुन्छ।
तपाईँको मनमा यतिखेर कस्तो चलिरहेछ? हुन त एउटा आमा हुनुहुन्छ तपाईँ, हामी बुझ्छौँ आमाको मन कति कमलो हुन्छ भनेर होइन, र पनि आफूले जन्म दिएको छोराको अवस्था यो हुँदै गर्दा लाग्छ कहिलेकाहीँ म त बेकार जन्मेछु भन्ने टाइपको दिमागमा हुन्छ नि त्यस्तो?
हजुर हुन्छ नि हजुर सर, त्यो किन नहुनु है। मेरो जिन्दगी चाहिँ केही रहेनछ, बेकारै रहेछु। मैले चाहिँ अब 14 वर्षको बच्चालाई, अब आफ्नो बच्चालाई अहिलेसम्म सही तरिकाले राम्रो तरिकाले उपचार गर्न पाएको छैन। आफ्नो जिन्दगी बेकार लाग्छ, किन यस्तो होला नि, यस्तो जिन्दगी हुनुभन्दा त बरु नभएकै भए हुन्थ्यो, त्यस्तो टाइपको हुन्छ नि।
बाबु चाहिँ कतिमा पढ्दै हुनुहुन्थ्यो?
बाबु 8मा पढ्दै थियो।
कस्तो थियो पढाइ चाहिँ, कस्तो थियो?
पढाइ ठिकै थियो, राम्रै थियो, पढाइहरूमा पनि राम्रै थियो।
तपाईँको छोरा चाहिँ कुन स्कुलमा पढ्नुहुन्थ्यो?
अब आइपिएससी स्कुल नयाँ बस्ती, यता काठमाडौँ बसेर पढ्ने हो, चाबेलमा बस्छौँ।
ए,
हजुर, यता नयाँ बस्तीमा पढ्दै थियो। अनि अहिले अब बिरामीको कारणले स्कुल पनि,
यो बिरामी भएको कुरा स्कुलमा थाहा भइसकेको छ?
हजुर स्कुलमा पनि थाहा भइसक्यो। हजुर स्कुलबाट नि कल गर्नुभएको कारणले गर्दा उहाँ पनि थाहा भइसक्यो।
के भन्नुहुन्छ स्कुलको तर्फबाट के छ कुरा?
स्कुलले नि थोरै सक्दो सहयोग गर्नुभएको छ भर्खरै है। यो जब उता बाहिर इन्डिया लानुपर्ने भएको अवस्थाले गर्दा उहाँहरूले नि सक्दो सहयोग गर्नुभएको छ।
अब अलि ठुलो रोग लाग्यो भने कतिपय ठाउँमा चाहिँ हामीले देखेका छौँ होइन, स्थानीय तहको सरकारले पनि सहयोग गर्ने भन्ने कुराहरू आइरहेछ। तपाईँको गाउँ इलाम भन्नु भएन, इलाममा स्थानीय तहको सरकारसँग गएर वडामा गएर केही पहल कदमहरू गर्नुभयो?
हजुर, उहाँदेखि नै गरेको छौँ। अब वडाले 1 लाखसम्म खर्च हेर्नुहुने रहेछ। यो क्रममा अब उहाँहरूले हस्पिटलमै त्यो पैसा चाहिँ व्यक्तिले भन्दा हस्पिटलमा आउने रहेछ। अनि त्यो 1 लाखबाट नि खर्च चाहिँ भइरहेछ। अब यो प्रदेशहरूले नि दिने रहेछ, तर हाम्रो चाहिँ कोशी प्रदेश भएकोले गर्दा हाम्रो चाहिँ बन्द भइसक्यो अरे भन्ने सुन्नमा आयो बुझ्दाखेरि, उहाँ बुझ्दाखेरि। अनि प्रदेशबाट चाहिँ छैन अहिलेसम्म।
तपाईँ बिहान कहिलेकाहीँ आफ्नो बाहिर निस्किँदा क्रममा चाहिँ अरू आमा बुवाले आफ्नो बच्चालाई च्यापेर स्कुल पुऱ्याउँदै गरेको दृश्य देख्दा तपाईँको मनमा के हुन्छ त्यतिखेर?
त्यो मनमा त्यति बेला धेरै गाह्रो हुन्छ नि। मेरो पनि बाबु यसरी नै स्कुल जान्थ्यो, यसरी नै पठाउँथेँ, कहिले पठाउने होला यो दिनहरू आउँछ नि।
नरुनुहोस् नरुनुहोस् बाबु, के छ स्कुल गएर फेरि पनि के छ पछि पढेर ठुलो मान्छे बन्ने के छ, केही सोच बनायो हो?
हजुर,
के बन्ने इच्छा थियो बाबुलाई?
मलाई डाक्टर बन्ने इच्छा थियो।
आफू जस्तै कोही बिरामी भएको खण्डमा उनलाई उपचार गर्ने हो। हेर्नु त छोराले त डाक्टर बन्छु भन्दै हुनुहुन्छ त।
हजुर
जीवनको यात्रामा तपाईँले दुःख धेरै पाउनुभयो है, भगवान्सँग नरुनुहोस्, विश्वास राख्नुहोस्, काहीँ न काहीँबाट केही न केही त होला, हामी पनि विश्वास गरौँ होइन, विश्वासमै अडेको छ जीवन, हामी यही भन्न चाहन्छु। यतिखेर आम दर्शक श्रोताले हेरिराख्नु भएको छ होइन, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ, कसरी भन्नुहुन्छ दर्शकलाई?
नमस्कार, म मनमाया राई। मेरो बाबु आदित्य राई 14 वर्ष। उसलाई चाहिँ अहिले एकदम डरलाग्दो, सुन्दा नि डरै लाग्दो, बोन म्यारो क्यान्सर जस्तो कुरा त्यसै नै डरलाग्दो त यसै पनि छ, तर पनि म एउटा आमा भएर आश मारेको छैन। अझै पनि मेरो बाबुलाई ठिक गर्छु, हजुरहरूको सामु ल्याउँछु भन्ने नै छ। अनि अब आर्थिक अवस्था कमजोरले गर्दाखेरि अहिलेसम्म उसलाई सही उपचार गर्न पाएको छैन। हजुरहरू समक्ष म यो भिडियो मार्फत के भन्न चाहन्छु भने देश विदेशमा बस्ने दाजुभाइ बुवा आमा जति पनि हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला। हजुरहरूको सामु म एउटा बिन्ती नै जोडेर भन्छु, मेरो बाबुलाई बचाइदिनु। मेरो अब एउटा छोराछोरी भनेको बाबुआमाको लागि एउटा संसारै हो। जब संसारै रहेन भने आफ्नो आफू बाँचेको पनि केही अर्थ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सबैले सहयोग गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला, यो भिडियो मार्फत नै भन्न चाहेँ।
बाबुले के भन्छौ यतिखेर धेरैजनाले हेरिराख्नु भएको छ?
प्लिज मलाई सहयोग गरिदिनु।
छोड्नु बाबु, छोड्नु। दर्शकवृन्द, साँच्चै नै भन्नुपर्दा एकजना बिरामीको अगाडि यो शब्दहरू बोल्दै गर्दा मलाई पनि आँखाबाट आँसु रसाएको छ। दर्शकवृन्द, हामीले कतिपय डाक्टरहरूले के भन्नुहुन्छ भने क्यान्सर जस्तो प्राणघातक रोग बिरामीको सामु भन्नु हुँदैन, तर हाम्रो बाध्यता छ यतिखेर। तपाईँहरूले हामीलाई गाली गर्नुहोला सम्भवतः यो भिडियो हेरेपछि, त्यो बच्चाको अगाडि किन त्यसरी बोलेको भन्नुहोला, तर के गर्नु, विडम्बना, बाध्यताको कारण एउटा जन्मदिने आमाले त उनको अगाडि बोलिराख्नु भएको छैन, हामी त को नै हो। हामीले त सिर्फ उपचारको लागि हामीले तपाईँ दर्शकहरूमाझ हामीले अपिल गर्दैछौँ। तपाईँको केही छ त्यस्तो बारकोड भनौँ अथवा क्युआर कोड त्यस्तो केही छ?
हजुर, बाबुकै क्युआर छ, बाबुकै नामबाट एकाउन्ट खोलेको छौँ। सक्दो सहयोग गरिदिनु होला सबैमा।
क्युआर हुँदा चाहिँ के हुन्छ भने कतिपय दर्शकहरूले चाहिँ चाहेर पनि उहाँहरू आउँदाखेरि समय लाग्ने भएको भएर 5 रुपियाँ भए पनि 10 रुपियाँ भए पनि थोपा थोपा गरेर समुद्र बन्छ भने चाहिँ कतिपयले त्यस्तो पनि गरेको हामीले हाम्रो पहिलाको भिडियोहरूमा हामीले त्यसरी देखेका छौँ। त्यो भएर चाहिँ क्युआर राखिदियो भने थोरै थोरै भएर पनि समुद्र बन्छ भने चाहिँ दर्शकहरूले पनि एकचोटि यो विषयमा चासो लिइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हामी यो बाबुलाई बचाउने अभियानमा छौँ यतिखेर। तपाईँहरूले पनि यो अभियानलाई साथ र सपोर्ट गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ र साथै यो भिडियोलाई सेयर गरेर मनकारी जो जो हुनुहुन्छ उहाँहरूसम्म चाहिँ पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छु। हुन्छ, स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। बाबु, तिम्रो डाक्टर बन्ने सपना पुरा होस्, हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ है। तपाईँ धेरै नआत्तिनु होला, केही न केही होला है, धेरै नआत्तिनु।
हस् हस्, हजुरहरूसँग चाहिँ यही हजुरहरूकै आश छ है, हजुरहरूको भरोसामा अब मेरो बाबुको जिन्दगी चाहिँ हजुरहरूकै हातमा छ। मेरो बाबुको लागि के सक्दो सहयोग गरिदिनु होला, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला, उसको डाक्टर बन्ने सपना पुरा गरिदिनु होला, यही भन्न चाहन्छु म यो भिडियो मार्फत।